स्टक एक्सचेन्जको कारोबार पद्धतिहरूको विकास गर्नलाई जुन किसिमको एउटा प्रक्रिया थियो, त्यो प्रक्रियामा मैले एक्टिभली पार्टिसिपेट गरेको छु। त्यसका प्रविधिहरू कतिपय समयसम्म त हामीले आफ्नै किसिमबाट ट्रायल एन्ड एररमा पनि कारोबार प्रक्रियाहरू सुरु गऱ्यौँ र स्टक एक्सचेन्ज भइसकेपछि मात्रै एउटा फुल फ्लेज रूपमा ब्रोकरहरू मार्फतबाट कारोबार सुरु गरियो। पत्रहरूको मागलाई एड्रेस गर्ने चाहिँ मनसायले बचत कार्यक्रमहरू विकास गरियो, बचत कार्यक्रमहरू लागू गरियो र सक्सेसफुल हिसाबले हामीले एउटा सफलतापूर्वक बचत कार्यक्रमहरूलाई ल्याउनलाई सफल भयौँ। अहिले नागरिक लगानी कोषको यहाँहरूले आकार देख्नुहुन्छ। बजारमा यो सेयर यो चाहिँ डिभेन्चरको अलावा ट्रस्ट डिभेन्चरहरूको अवधारणाहरू म हुँदैखेरि त्यस बखतमा हामीले प्रयास गरेका थियौँ। नेपालमा पनि यो पेन्सन सिस्टमलाई रिफर्म हुनुपर्छ भन्ने मनसायले 62 सालतिर यो सरकारी कर्मचारीलाई समेत फन्डेड पेन्सन सिस्टममा लिएर जाने हामीले जमर्को गऱ्यौँ। जुन कि सरकारले निर्णय गर्यो त्यसलाई कार्यान्वयन गर्ने नागरिक लगानी कोषबाटै कार्यान्वयन सुरु गरिएको थियो। सामाजिक सुरक्षा कोष आएको छ, कोषको काम नराम्रो छैन, उद्देश्य पनि पक्कै नराम्रो छैन यसको। तर एउटै पाटो के हो भने पेन्सन सुधार प्रक्रिया फन्डेड सिस्टम, एकाउन्ट बेस्ड सिस्टममा विश्वव्यापी रूपमा जुन अगाडि गइसकेको छ यसको स्टेज हाम्रो सरकार चाहिँ केही अलिकति पछाडि हट्यो कि त्यो भन्ने मात्रै यसको चिन्ता। किनभने सरकारी स्तरबाट कोष लिएर चलाएर त्यसको पैसाको लगानी गरेर उचित प्रतिफल ती सहभागीहरूलाई सरकारले कथन कदाचित दिन सकेन भने त्यो कोषकट्टी गरेर त्यहाँ लगेको जुन एउटा उद्देश्य छ, कर छुट दिएर लगिएछ, यसको जस्टिफिकेसन हुन गाह्रो छ। अहिले घर जग्गाको कारोबार गर्ने यहाँहरूलाई कतिको अनुभव छ, यहाँले कुनै ठाउँमा घर किन्न जान चाहनुभयो, जग्गा किन्न जानुभयो भने किन्ने ठाउँ छैन। टोल टोलमा बसेका चाहिँ अब यो स्क्याटर भएर बसेका चाहिँ ब्रोकर नभनौँ, उनीहरूलाई अब यो काम गर्ने मान्छेहरू सहयोगीहरूसँग सल्लाह लिन जानुपर्छ। कुन ठाउँको जग्गाको अहिले कतिमा कारोबार भइरहेछ भन्ने मूल्य हामीले थाहा पाउन सक्दैनौँ, त्यो हेर्ने मेकानिजम छैन। यी कुराहरूलाई यो बजारको प्रारम्भले एड्रेस गर्छ जस्तो लाग्छ मलाई। र त्यसको अलावा सबैभन्दा ठुलो पक्ष चाहिँ सरकारलाई एउटा राजस्वको नयाँ बाटो पनि यसले खोलिदिन्छ।
यहाँको क्यारियरको सुरुवात कसरी भयो र अहिले कसरी अगाडि बढ्दैछ, यो कुरा थोरै बताइदिनुहोस् न।
धन्यवाद मोहनजी। अब मैले सर्वप्रथम मेरो क्यारियर चाहिँ नेपाल स्टक एक्सचेन्ज, त्यस बखत सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने संस्था, अहिलेको जुन स्टक एक्सचेन्ज छ त्यसको प्रारम्भमा चाहिँ मैले नोकरी त्यहाँ सुरु गरेँ त्यस संस्थाबाट। र करिब करिब पहिलो 8-10 वर्ष त्यो संस्थाको संस्थापन गर्ने, त्यसका नीति नियमहरू बनाउने, त्यो संस्थालाई चाहिँ उसको यो कार्यढाँचाहरू निर्धारण गर्ने, तयार गर्ने इत्यादि जस्ता कार्यहरूमा चाहिँ म इन्भल्भ भएँ। हाम्रो टिम थियो त्यस बखतको, त्यो टिममा म पनि सक्रिय रूपमा यो स्टक एक्सचेन्ज एउटा पूर्ण स्टक एक्सचेन्जको रूप प्रदान गर्नलाई आवश्यक पूर्वाधारहरू तयार गर्ने कार्यमा संलग्न रहेको थिएँ। र यही क्रममा 2047 सालसम्म सेक्युरिटी खरिद केन्द्र अर्थात् स्टक एक्सचेन्जमा मैले सेवा गरेँ, काम गरेँ। त्यसपछि यही क्रममा 48 सालमा स्टक एक्सचेन्जलाई त्यस बखतको सेक्युरिटी खरिद केन्द्रले सेयर बजारको प्रवर्धन गर्ने, सेयर बजार सञ्चालन गर्ने र एउटा ब्रोकरको समेत जिम्मेवारी लिएर काम गर्दै आएको थियो। त्यसलाई चाहिँ अब यो स्ट्रिमलाइनिङ गर्नु पर्यो भन्ने मनसायले हामीले त्यसलाई स्ट्रिमलाइनिङ गर्ने जुन निर्णय भयो संस्थामा, त्यो क्रममा चाहिँ त्यो संस्थालाई तीनटा संस्थामा विभाजन भयो। यो सेयरको दोस्रो बजार सेयर खरिद बिक्री काम गर्ने काम चाहिँ स्टक एक्सचेन्ज अन्तर्गत राखियो र स्टक एक्सचेन्ज खडा भयो। यसको रेगुलेट गर्ने काम जुन यो नियमन गर्ने काम, डेभलपमेन्ट गर्ने काम चाहिँ सेक्युरिटिज बोर्ड स्थापना भयो त्यो कामको लागि। र जुन प्राइमरी मार्केट फङ्सन, त्यो बजारलाई प्रवर्धन गर्न, त्यो बजारका यो मार्केट फोर्सेसहरूको चाहिँ व्यवस्थापन गर्न, प्रवर्धन गर्न, यो सेयर बिक्री सम्बन्धी प्रविधिहरू बजारमा ल्याउन, यी विभिन्न उद्देश्य लिएर र खास गरी यो बजार अङ्गहरूमध्येमा सप्लाई डिमान्डको भागलाई चाहिँ अलिकति बढावा दिन, प्रवर्धन गर्ने हिसाबले नागरिक लगानी कोष स्थापना गरिएको थियो। र म चाहिँ नागरिक लगानी कोषलाई लिड गरेर मैले लिड गर्ने मौका पाएँ। र खास गरी यो नागरिक लगानी कोषको अवधारणाहरू बनाउने क्रममा म इन्भल्भ भएको थिएँ र त्यसैलाई एउटा अगाडि बढाउने मौका पनि मैले पाएँ, त्यसको नेतृत्व गर्ने मौका पाएँ। र करिब करिब नागरिक लगानी कोषमा मैले झन्डै 17-18 वर्ष काम गर्ने अवसर मिल्यो। र अब नागरिक लगानी कोषमा खास गरी मैले काम गर्दा पुँजी बजारका यी प्राथमिक निष्कासन सम्बन्धी प्रविधिहरू, अन्डरराइटिङ सम्बन्धी प्रविधिहरू, जस्तो अहिले बजारमा आएका यो सेयरहरूलाई अभौतिकरण गर्ने प्रक्रियाका कुराहरू, यी प्रक्रियाहरू नागरिक लगानी कोषले त्यस बखतदेखि नै प्रारम्भ गरिसकेका थियो। यी प्रविधिहरू जुन कि अहिले बजारमा अन्य प्लेयरहरू पनि आएर उहाँहरू सहभागी हुनु भइरहेछ र खुसी लाग्छ। आफूले गरेका यो जुन सुरुवात गरेका कामहरू अहिले सफलतापूर्वक अन्य सङ्घ संस्थाहरूले पनि यसलाई अन्डरटेक गरेर लिएर आइरहेका छन्।
अरूले पनि निरन्तरता दिइरहेका छन्।
र खास गरी स्टक एक्सचेन्जमा स्टक एक्सचेन्जको कारोबार पद्धतिहरूको विकास गर्नलाई जुन किसिमको एउटा यो प्रक्रिया थियो, त्यो प्रक्रियामा मैले एक्टिभली पार्टिसिपेट गरेको छु। त्यसका प्रविधिहरू कतिपय समयसम्म त हामीले आफ्नै किसिमबाट ट्रायल एन्ड एररमा पनि कारोबार प्रक्रियाहरू सुरु गऱ्यौँ र स्टक एक्सचेन्ज भइसकेपछि मात्रै एउटा फुल फ्लेज रूपमा ब्रोकरहरू मार्फतबाट कारोबार सुरु गरिएको हो। दोस्रो, यसको इन्फर्मेसन सिस्टममा मैले कन्ट्रिब्युट गरेको छु। यसका बजार इन्फर्मेसन र त्यस्तै यो कर्पोरेट इन्फर्मेसन, यो दुवै पक्षमा चाहिँ एउटा सिस्टम डेभलप गर्ने क्रममा मैले केही काम गर्ने मौका पाएँ। र त्यस्तै बजारलाई अगाडि बढाउने क्रममा चाहिँ प्राइभेटाइजेसनका इस्युहरू त्यस बखत नै सुरु भएको थिए र प्राइभेटाइजेसन कमिटीमा काम गर्ने अवसर पनि पाएँ मैले। र यही प्रक्रियागत रूपमा नागरिक लगानी कोषको जन्म भयो। खास गरी बजारमा धितोपत्रहरूको आपूर्ति र मागलाई एउटा बढावा दिनलाई एउटा संस्थागत संरचनाको चाहिँ त्यस बखत खाँचो महसुस गरेर नागरिक लगानी कोषको जन्म दिएको थियो र नागरिक लगानी कोषमा मैले नेतृत्व गर्ने मौका पाएँ। र यही क्रममा हेर्दै जाँदा अब नागरिक लगानी कोषमा पनि मैले सुरु गर्दाखेरिको अवस्थादेखि एउटा अवस्था कस्तो थियो भने तपाईँको बजारमा वित्त कम्पनीहरू पनि कमै थिए र सेयरहरूको खास गरी बजारमा यो धितोपत्रहरूको माग आपूर्तिमा सन्तुलन अवस्था थिएन। एउटा मागलाई र आपूर्तिलाई दुवैलाई वृद्धि गर्ने एउटा लक्ष्य राखेर सर्वप्रथम त यो धितोपत्रहरूको मागलाई एड्रेस गर्ने चाहिँ मनसायले बचत कार्यक्रमहरू विकास गरियो, बचत कार्यक्रमहरू लागू गरियो र सक्सेसफुल हिसाबले हामीले एउटा सफलतापूर्वक बचत कार्यक्रमहरूलाई ल्याउनलाई सफल भयौँ।
अहिले नागरिक लगानी कोषको यहाँहरूले आकार देख्नुहुन्छ, 2 खरबभन्दा धेरै बढी माथि गइसकेको छ संस्थाको बचत रकम, जुन कि एउटा सीमित वर्ग, यो सीमित आय आर्जन गर्ने वर्गबाट चाहिँ सङ्कलित गरिएको रकम हो। अन्यथा यो रकम कन्जम्सनमा जान्थ्यो। यो एउटा राम्रो बचतको रूपमा यसले सिर्जना गर्ने अवसर भएको छ। त्यस्तै नागरिक लगानी कोषमै हुँदैखेरि धेरै कुराहरूको इन्स्ट्रुमेन्टहरूको, नयाँ इन्स्ट्रुमेन्टहरू ल्याउने पहल गरिएको थियो बजारमा। यो सेयर यो चाहिँ डिभेन्चरको अलावा ट्रस्ट डिभेन्चरहरूको अवधारणाहरू म हुँदैखेरि त्यस बखतमा हामीले प्रयास गरेका थियौँ ट्रस्ट डिभेन्चरहरू लिएर आउने। त्यस्तै नागरिक लगानी कोषमै बसेर एउटा दुई चारवटा अरू नयाँ कामहरू हामीले सुरु गर्ने अवसर पायौँ। जस्तो यो सरकारको पेन्सन रिफर्म प्रक्रियामा, पेन्सन कोषहरू सञ्चालन गर्ने प्रक्रियामा चाहिँ जुन यो पुरानो पेन्सनलाई चाहिँ एउटा सिस्टम नै परिवर्तन गरेर नयाँ सिस्टममा यो विश्वव्यापी रूपमा एउटा लहर आएको थियो। त्यही लहरको क्रममा हाम्रो नेपालमा पनि यो पेन्सन सिस्टमलाई रिफर्म हुनुपर्छ भन्ने मनसायले 62 सालतिर यो सरकारी कर्मचारीलाई समेत फन्डेड पेन्सन सिस्टममा लिएर जाने हामीले जमर्को गऱ्यौँ। जुन कि सरकारले निर्णय गर्यो त्यसलाई कार्यान्वयन गर्ने नागरिक लगानी कोषबाटै कार्यान्वयन सुरु गरिएको थियो। बेसिकल्ली यो अवधिमा यही हिसाबले अगाडि बढ्दै आएको हो। र हजुर
जस्तो तपाईँहरूले नागरिक लगानी कोष स्थापना गर्नुभयो र यो हदसम्म सफल भयो हैन, पछि अहिले भर्खरै सरकारले अलिकति नागरिक लगानी कोष जस्तो देखिने, अलिकति कर्मचारी सञ्चय कोष जस्तो देखिने, अलिकति बिमा कम्पनीहरू जस्तो देखिने गरी सामाजिक सुरक्षा कोष ल्याएको छ हैन, सामाजिक सुरक्षा योजना भनेर त्यो ल्याएको छ। यति बेला चाहिँ त्यो युद्ध स्तरमा लागिराखेको छ। यो विषयमा तपाईँको धारणा के छ?
धन्यवाद मोहनजी, यो तपाईँले राम्रो प्रश्न ल्याउनु भयो। यो सरकारले सही निर्णय गर्यो अथवा सही निर्णय गरेन भन्ने अब त्यो त हामी होइनौँ, हामीले भन्न सक्दैनौँ। हामी के मात्रै भन्न सक्छौँ भने सरकारी एउटा कार्यक्रमलाई नै सहयोग गर्ने मनसायले सञ्चालन भइरहेका दुईटा संस्थाहरू तिनीहरूको कामलाई फेरि डुप्लिकेसन गर्ने गरी, दोहोरो काम हुने गरी प्रतिस्पर्धी हिसाबले अर्को संस्था ल्याउन सरकारले अब कसरी निर्णय गर्यो, यो सायद त मलाई अब त्यति साह्रो म क्लियर छैन। दुईटा संस्थाले गर्ने कामहरू बाहेक थप कामहरूको लागि जस्तो कृषकलाई चाहिँ पेन्सनहरू दिने, श्रमिकहरूलाई को पेन्सनको व्यवस्था गर्ने, स्वरोजगारहरूलाई पेन्सनको व्यवस्था गर्ने, यो काम नागरिक लगानी कोषमा हुँदाखेरि पनि त्यहाँबाट पनि प्रयास भइरहेको हो। त्यसपछि जब म बाहिर आएँ, नागरिक लगानी कोषबाट रिटायर भएँ र अहिले नयाँ संस्थामा गठन भइसकेपछि यो संस्था म तपाईँलाई अहिले यो संस्थाको बारेमा केही भनौँला। यो संस्थाबाट पनि हामीले ती कार्यहरू अब गर्नुपर्छ, सरकारले नसमेटिएका, अन्य संस्थाबाट नसमेटिएका कामहरू हामीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मनसायले हामीले त्यसका यो कन्सेप्ट पेपरहरू तयार गरेर नेपाल सरकार समक्ष प्रस्तुत पनि गऱ्यौँ र यो नेपाल सरकारले बजेट भाषण मार्फत यी कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने उद्घोष पनि गरे हो। अब अनफर्चुनेटली थाहा भएन त्यो नयाँ संस्था त्यही काम गर्ने नयाँ संस्था आइदियो। अब र सही रूपमा भन्ने हो भने जुन सामाजिक सुरक्षा कोष आएको छ, कोषको काम नराम्रो छैन, उद्देश्य पनि पक्कै नराम्रो छैन यसको। तर एउटै पाटो के हो भने पेन्सन सुधार प्रक्रिया फन्डेड सिस्टम, एकाउन्ट बेस्ड सिस्टममा विश्वव्यापी रूपमा जुन अगाडि गइसकेको छ यसको स्टेज हाम्रो सरकार चाहिँ केही अलिकति पछाडि हट्यो कि त्यो भन्ने मात्रै यसको चिन्ता। किनभने सरकारी स्तरबाट कोष लिएर चलाएर त्यसको पैसाको लगानी गरेर उचित प्रतिफल ती सहभागीहरूलाई सरकारले कथन कदाचित दिन सकेन भने त्यो कोषकट्टी गरेर त्यहाँ लगेको जुन एउटा उद्देश्य छ, कर छुट दिएर लगिया छ, यसको जस्टिफिकेसन हुन गाह्रो छ। यसकारण त्यो रकमको सदुपयोग हुने पक्कै त्यसमा शङ्का भएन सरकारी भएको कारणले।
सरकारी क्षेत्रमा रहेका वित्तीय संस्थाहरू, सरकारी क्षेत्रमा रहेका संस्थाहरू जुन रूपबाट धराशायी हुँदै गएका छन्, त्यो हिसाबले हेर्दाखेरि यो पनि एउटा सरकारी क्षेत्रमा आएको कसरी यसले सक्सेसफुल्ली यो लामो समयसम्म यसले टेवा दिन सक्ला, भोलि सरकारलाई बोझ सरकारी ट्रेजरीमा चाहिँ भर पर्ने अवस्था त नपर्ला, त्यो चाहिँ एउटा प्रश्न गर्न लायक छ।
अघि पनि अलिकति थोरै प्रसङ्ग आइहाल्यो, जस्तो तपाईँ यति बेला रिटायर्ड लाइफमा हुनुहुन्छ, अब तपाईँले क्यापिटल मार्केटको क्षेत्रमा लामो समयसम्म काम गर्नुभयो, लामो समयसम्म योगदान गर्नुभयो, अब केही नयाँ गर्न लाग्नु भएको छ तपाईँहरूले, यो के हो, यो विषयमा अलिकति प्रश्न दिनु।
डेफिनेटली मोहनजी, अब आफूले जान्नेका कुराहरू, बुझेका कुराहरू सकेसम्म यसलाई अगाडि ल्याउनु नै वास्तवमा फलदायी हुन्छ। सरकारलाई के गरी सहयोग गर्न सकिन्छ, कस्ता कामहरूमा सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा हामी निरन्तर प्रयत्नरतै छौँ। यही क्रममा अहिले हामीले नेपालमा सर्वथा अभाव खट्किएको, नेपालको बजारमा अभाव खड्किएका कुराहरू जस्तो धितोपत्र बजारमा मूल्यको अधिक उतार चढाव रहने व्यवस्था यो एउटा समस्याको रूपमा आइरहेछ। त्यस्तै घर जग्गाहरूको कारोबार गर्ने प्रथाहरू असाध्यै अव्यवस्थित छ। यी कुराहरूलाई समेत समेट्ने गरेर हामीले एउटा चाहिँ साथीभाइहरूको एउटा समूह मिलेर National Investment and Capital Limited नामक संस्था अगाडि ल्यायौँ र यो संस्थाले पहिलो चरणमा यो राष्ट्रिय नेसनल घर जग्गा कारोबार नामक संस्था गठन गरेर यो घर जग्गाहरूको कारोबार अगाडि बढाउने प्रक्रिया अगाडि बढाएको छ। र यो कारोबारलाई चाहिँ सरकारबाट सहमति प्राप्त गर्न हामीले सरकार समक्ष विभिन्न चरणमा यो हाम्रा प्रस्तुतिकरणहरू पनि गऱ्यौँ। सरकारसँग छलफल, सरकारका प्रतिनिधि वा मिनिस्ट्री लेभलमा हामीले विभिन्न तहका पदाधिकारीहरूसँग छलफल पनि गऱ्यौँ र यो क्रममा हामीलाई सबै सकारात्मक एउटा उहाँहरूले देखाउनु भएको छ, सकारात्मक यो सोच देखाउनु भएको छ र उहाँहरूले यसलाई स्वीकार पनि गर्नुभएको छ र सरकारको विभिन्न तहमा यो यसलाई सहमति पनि आइसकेको छ। र यही क्रममा म यहाँलाई सम्झाउन चाहन्छु, हाम्रो माननीय भूमि व्यवस्था गरिबी निवारण मन्त्रीज्यू पद्मा अर्यालज्यूले एउटा प्रेस दिनुभएको छ अन्नपूर्ण पोस्टलाई, जसमा उहाँले स्पष्ट गर्नुभएको छ कि अब नेपालमा घर जग्गाहरूको कारोबार पनि स्टक एक्सचेन्जकै कारोबार प्रक्रिया जस्तै गरी गर्ने भन्ने हिसाबले। र अब यहाँहरूलाई म के भन्न चाहन्छु भने यसमा हामीले बनाएको मोडलहरू हामीले उहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। उहाँहरूले यसलाई एउटा सकारात्मक सोच दिएर एउटा राष्ट्रमा एउटा नौलो आयाम थप्ने हिसाबले उहाँहरूले चाहिँ एउटा सक्रियता देखाउनु भएको छ र उहाँहरूलाई पनि मेरो यस कार्यक्रमबाट, यस यहाँहरूको उसबाट धन्यवाद दिन चाहन्छु। आउला केही दिनमा हामीले अब हामी यो यसमा पर्खाइमा छौँ।
जस्तो हिजो तपाईँहरूले नागरिक लगानी कोष स्थापना गरेर लगभग 25-27 वर्षसम्म चाहिँ नागरिक लगानी कोषले काम गरिसकेपछि, लगभग 25 वर्ष काम गरिसकेपछि चाहिँ सामाजिक सुरक्षा कोष आयो त्यो सरकारको पाटोबाट, होइन? अहिले जस्तो तपाईँहरूले यो घर जग्गाको कारोबार गर्ने, बजार प्रवर्धन गर्ने गरी जुन नयाँ काम गर्न लाग्नु भएको छ, भोलि यस्तै खाले फेरि कुनै काम सरकारी तौरबाट अथवा त्यो सरकारको पक्षबाट, सरकारको पाटोबाट हिजो सामाजिक सुरक्षा कोष आए जस्तै नयाँ कुनै त्यस्तो खाले निकाय आयो भने, नयाँ संरचना कुनै आयो भने तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, के खतरा हुँदैन यसरी?
मोहनजी, यसमा पर्दैन, किनभने एउटा सिस्टम आओस् भन्ने हाम्रो अवधारणा छ। त्यसमाथि पनि यसको जुन टेक्नोलोजी छ यो नितान्त नयाँ हो, यसको प्रविधि हामीसँग मात्रै छ, यो अरूसँग भइदिए भए यो उहिले गरिसक्थ्यो होला नि पहिले। अहिले हामीले विकास गरेर यो प्रविधिलाई अब हामी प्रयोगमा ल्याउँछौँ भनेर हामीले सरकार समक्ष प्रस्तुत गर्दा सरकारी क्षेत्रबाट हामीलाई एउटा आश्वासन आयो, उहाँहरूबाट सकारात्मक एउटा आश्वासन आयो कि अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भन्ने हिसाबले। दोस्रो कुरा, यदि सरकार सकारात्मक हुने हो र सरकार एउटा विकासको गतिलाई चाहिँ अगाडि बढाउन चाहने हो भने यसरी स्वफूर्त रूपमा आएका यस्ता प्रस्तावहरूलाई सरकारले पनि यसलाई अगाडि बढाउनलाई मलाई जहाँसम्म लाग्छ हिचकिचाउँदैन। र मैले पाएँ डेफिनेटली अहिले सरकारले जुन किसिमको एउटा चाहिँ सोच देखाएको छ, जुन किसिमको मैले त्यहाँबाट चाहिँ सङ्केतहरू पाएको छु, यो हेर्दा सरकारले काम गर्न चाहनेलाई पक्कै पनि अवसर दिएको मैले भान गरेको छु।
जस्तो तपाईँले नयाँ जुन काम गर्न थाल्नु भएको छ नि, जुन गर्न लाग्नु भएको छ, यसले चाहिँ अबको 5 वर्ष, अबको 10 वर्ष पछाडि हैन यो क्षेत्र जुन घर जग्गाको कारोबार छ नि, यो क्षेत्रलाई कति व्यवस्थित बनाउँछ, कति सुधार ल्याउँछ यो क्षेत्रमा, यो पनि त केही आकलन होला।
अब पक्कै छ जो यसले विभिन्न पक्षहरूलाई यो एड्रेस गर्ने गरी यो चाहिँ बजारको परिकल्पना गरिएछ र खास गरी बजारमा भएका विकृतिहरूलाई न्यून हुन्छ भन्ने हाम्रो आश छ। हामी मात्रै होइन, हाम्रा सरकारमा बस्ने पदाधिकारीज्यूहरू उहाँहरूको पनि पक्कै पनि यो बजारको सञ्चालनबाट अहिले जुन भूमि बजारमा देखिएका, सरकारले यसलाई भूमि बजारको नाउँबाट अगाडि ल्याउन खोजिरहेछ, यहाँलाई म स्मरण गराउन चाहन्छु। भूमि बजारमा देखिएका विकृतिहरू पक्कै पनि त्यसमा न्यून होलान्। दोस्रो, अहिले घर जग्गाको कारोबार गर्ने यहाँहरूलाई कतिको अनुभव छ, यहाँले कुनै ठाउँमा घर किन्न चाहनुभयो, जग्गा किन्न जानुभयो भने किन्ने ठाउँ छैन। टोल टोलमा बसेका चाहिँ अब यो स्क्याटर भएर बसेका चाहिँ ब्रोकर नभनौँ, उनीहरूलाई अब यो काम गर्ने मान्छेहरू सहयोगीहरूसँग सल्लाह लिन जानुपर्छ।
ब्रोकर।
कुन ठाउँको जग्गाको अहिले कतिमा कारोबार भइरहेछ भन्ने मूल्य हामीले थाहा पाउन सक्दैनौँ, त्यो हेर्ने मेकानिजम छैन। यी कुराहरूलाई यो बजारको प्रारम्भले एड्रेस गर्छ जस्तो लाग्छ मलाई। र त्यसको अलावा सबैभन्दा ठुलो पक्ष चाहिँ सरकारलाई एउटा राजस्वको नयाँ बाटो पनि यसले खोलिदिन्छ। यो बजारमा कारोबार गरिराख्ने हाम्रा साथीभाइहरूलाई उहाँहरूले एउटा काम गर्ने थलो पाउनुहुन्छ। कहाँ गएर काम गर्ने भन्ने ठाउँ छैन। अब उहाँहरू एकै ठाउँमा आएर काम गरे पुग्छ। उहाँहरूलाई एउटा व्यवस्थित रूपमा चाहिँ एउटा बजारमा कारोबार गर्ने थलोको रूपमा यो ठाउँ हुन्छ। भनेपछि यो सबै पक्षलाई, यसका सरोकार हुने सबै पक्षलाई यो बजारबाट फाइदा हुन्छ भन्ने मैले सोचेको छु। खास गरी अब यसका सरोकार पक्ष भन्नाले सर्वसाधारण जनता भए, सर्वसाधारण जनताले घर जग्गाको कारोबार गर्ने ठाउँ पाउँछन्, मूल्यको आकलन गर्ने एउटा बाटो पाउँछन्। त्यस्तै सरकारले घर जग्गाहरूको कारोबार गर्ने एउटा बजार व्यवस्थित गर्ने जिम्मेवारी सरकारलाई त्यो जिम्मेवारीबाट एउटा आफ्नो वहन भए जस्तो फिल हुन्छ। यसमा सामाजिक चाहिँ यसको उपादेयता हुन्छ। तेस्रो पक्ष जुन यसमा लागिराख्ने मध्यस्थकर्ताहरू, उहाँहरूले एउटा व्यवस्थित बजारमा भाग लिने अवसर पाउँछन्। घरमा बसेर आकल झोकल गएर बजारमा घर जग्गाहरूको कारोबार गर्ने र एउटा व्यवस्थित बजारमा प्रवेश गरेर काम गर्नेमा धेरै अन्तर आउँछ। त्यो हिसाबले उनीहरूले एउटा पेसागत रूपमा काम गर्ने थलो पाउँछन् र एवं प्रकारले कारोबार गर्ने, घर जग्गा कारोबार गर्ने सर्वसाधारणलाई पनि आफ्नो जग्गाको मूल्य कति हो, कति आकलन, आज पुतली सडकको जग्गा कतिमा कारोबार भयो भन्ने हिसाबले आकलन गर्ने, अन्दाज गर्ने एउटा माध्यम बन्न सक्छ। र स्पष्ट रूपमा यहाँलाई भन्दा यो एउटा स्टक एक्सचेन्जकै प्रवृत्तिबाट काम गर्छ। जस्तो स्टक मार्केटमा अब अहिले सेयरको भाउ कति हो भन्ने कुराहरू हामी दैनिक हेर्न पाउँछौँ, यसमा पनि घर जग्गाहरूको कतिमा कारोबार भयो भन्ने कुराहरू हेर्न पाइन्छ।
अन्त्यमा तपाईँहरूले यो काम गरिरहँदाखेरि, सुरु गर्न लागिरहँदाखेरि तपाईँहरूले के के अप्ठ्यारा छन् र त्यसको सामना गर्नका लागि के के तयारी गरिरहनु भएको छ?
अब अहिलेसम्म त हामीले यसमा अप्ठ्यारो फेस गरेका छैनौँ। यो त नौलो कामको पक्कै पनि सुरुवात गर्दा अप्ठ्यारो भइहाल्छ। एउटा कन्भिन्सिङ नेपाल सरकारमा रहेका विभिन्न तहमा रहेका पदाधिकारीहरूलाई, उहाँहरूलाई यसको अवधारणाको विषयमा कन्भिन्स गर्नलाई केही समय लाग्यो र अन्यथा उहाँहरूबाट जुन किसिमको एउटा सकारात्मक हामीले आश्वासन पायौँ, हामीलाई यसले झन् ठुलो हौसला बढाएको छ। र त्यसमाथि पनि अहिले जुन भूमि व्यवस्था मन्त्रालयबाट त्यहाँका पदाधिकारीज्यूहरूबाट उहाँहरूले जुन किसिमको हामीलाई एउटा सद्भाव र जुन किसिमको एउटा स्वीकार्यता प्रदान गर्नुभएको छ, त्यसले अझ यसलाई अगाडि बढाउनलाई हामीलाई हौसला भएको छ। र यसकारण अहिलेसम्मकोमा कन्भिन्सिङ गर्ने प्रक्रियामा बाहेक हामीले चाहिँ अन्य कुनै समस्याहरू भोग्नु परेको छैन। अब भविष्यमा आउन सक्ने समस्याहरूको लागि पनि हामी तयारी नै छौँ। त्यस्ता समस्याहरू ठुल नहोलान्, किनभने यो नौलो काम हो, पक्कै मान्छेलाई डाइजेस्ट हुनलाई केही गाह्रो हुन्छ। हामी कन्भिन्स गर्दै जान्छौँ।
हस्, thank you so much.
Thank you Mohanji.